अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला र केमिस्ट्री राम्रो देखेर ए यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड छ, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
त्यो कारणले गर्दा पनि होला। म कृष्णा दिदीले गर्दा होइन, खासै प्रदिप दिदीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति हो।
दिव्या पहिलोचोटि आएको हुनाले अलिकति नाइभ छ, स्विट छ होइन, उसलाई मनमा लागेर रोयो होला, तर I'm sure मैले उसलाई नरो अबदेखि भनेर सिकाएको छु एक घन्टा।
तिमीहरूले यो कस्तो टाइपको कुरा गर्ने यार?
यो होइन, यति त चाहिन्छ र।
यहाँ अहिले जति पनि कलाकार स्टार कास्टहरू हुनुहुन्छ फिल्ममा, सबैजना एक हिसाबले एउटा औदामै हुनुहुन्छ भनेर भनौँ। नयाँ कलाकार भनेको दिव्याजी नै हुनुहुन्छ है। उहाँलाई चाहिँ तपाईँले काम गर्दाखेरि नि you are a very strong हुन्छ नि, स्ट्रङ बिल्ड महिला भनौँ न होइन। अनि तपाईँको क्यारेक्टरमा पनि त्यो स्ट्रङनेस देखिन्छ पनि होइन। अलिकति डरलाग्दी भनौँ न है। दिव्यालाई चाहिँ कतिको अत्याउनु भयो त्यो चाहिँ सुन्न चाहन्छु म, किन नयाँ कलाकार हुनुहुन्छ।
त्यो क्वेसन त दिव्यालाई गर्नुपर्ने क्वेसन त निशा, दिव्यालाई पास गरौँ है। दिव्या इनफ्याक्ट सुरु सुरुमा मसँग नर्भस हुन्थ्यो, तिमीले सही पत्ता लगायो होइन। अनि मेरो त्यो पर्सनालिटी हेभी भयो कि या प्रेजेन्टेसन हेभी भयो कि मैले जे काम निकाल्नु खोजेको सुरु सुरुमा एक दुई दिन त्यो निस्केन। अनि मलाई के लाग्यो भने म एकदमै हेभी भएर जस्तो मेरो सेटमा फिमेलहरूको चाहिँ काम सघाउनु पठाउने सघाउनु पठाउने भएर धेरै चाहिँ हामी मेल, हामी भनेको छु, इन्क्लुडिङ मी भनेको छु, केटै केटाहरू हुन्थ्यो। सो दिव्या आएपछि दिव्याले मैले जसरी केटाहरूलाई पिच गर्थेँ, जसरी मैले भन्थेँ त्यसरी नै भन्दाखेरि चाहिँ उसको अलिकति नर्भसनेस देखेर मैले के रियलाइज गरेँ भने म एकदमै धेरै ऊ भयो कि क्या हो भने, जसरी हेर नानी यस्तो हो उस्तो हो, हेर कान्छी यस्तो हो उस्तो हो भनेपछि एकदम नेक्स्ट लेभल एक्टिङ गरेँ कि। अनि मलाई रियलाइज भयो कि उसको एक्टिङ ननिकाल्नुको कारण पनि मै रहेछु भनेर। अब मेरो पर्सनालिटी हो कि बोली हो कि त्यो चाहिँ दिव्यालाई नै सोध्नुपर्छ।
सो दिव्याजीलाई पनि माइक दिइहालौँ, अनि त्यसमा उहाँलाई पनि सोध्छु म है। विशेष गरी दिलीप रायमाझीकी छोरीको पहिचान लिएर आउनुभएको थियो तपाईँ होइन। दिलीप रायमाझीको छोरी नै भएर पनि काम गर्न सहज हुँदैन रहेछ भन्ने कुरा त्यो भ्रमबाट निस्किसक्नु भयो कि छैन? र अर्को कुरा चाहिँ अब इन्डस्ट्रीमा आउने बित्तिकै प्रदिप खड्कासँग नाम पनि जोडिएको छ, त्यस विषयमा पनि अलिकति सोधौँ न।
हजुर, स्योर। फर्स्ट क्वेसन फेरि रिपिट गर्नुहोस् त, यो दिलीप रायमाझीको छोरी भएर कति सहज भयो?
सहज हुन्छ भन्ने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनु भएको छ कि छैन त्यो सुनौँ न।
यस्तो हुँदो रहेछ, अब दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गऱ्यो अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो भ्रम बिस्तारै जान्छ होला सायद, त्यही भन्न चाहन्छु।
यदि तपाईँ अब विशेष गरी चाहिँ अब यो कन्ट्रोभर्सीको संसार पनि हो भनेर भन्छन् एक हिसाबले, कलाको संसार पहिला, त्यस पछाडि कन्ट्रोभर्सीको संसार पनि भन्छन्। तपाईँ धेरै टाइम विदेश बसेर आउनुभयो होइन, आफ्नो नाम दिलीप रायमाझीको नामबाट अलिकति लुकाउनको लागि पनि प्रेमको फन्डा आयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? आफैले पनि कतै न कतै अलिकति या फिर आफ्नो ट्यालेन्टमा विश्वास नभए कि के हो, अलिकति त्यो पनि बुझ्नु।
I feel like कुनै पनि मुभीहरूमा, not just Nepali movie, Bollywood, Hollywood, जता पनि दुईजनाको हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला र केमिस्ट्री राम्रो देखेर ए यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड छ, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
त्यो कारणले गर्दा पनि होला, त्यो त भइ नै रहन्छ मुभी इन्डस्ट्रीमा गसिप्स।
सो दुईवटा फिल्म गरिरहँदाखेरि होइन, कलाकार त एउटै हुनुहुन्छ, कलाकारतिर नजाउँ अहिले, मतलब पेयर अप हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिल्लो कुरा थाहा हुन्छ होइन। तर डिरेक्टर वाइज चाहिँ दुईजनामा चाहिँ को कडा लाग्यो त? एक्टर डिरेक्टर कडा लाग्यो कि पिताम्बरको त?
को कडा लाग्यो, डिरेक्टर कि एक्टर भन्नुभयो?
डिरेक्टरमा चाहिँ फिल्म त्यो
ए एक्टर मुभी र ए I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो। सो डेफिनेटली उहाँको personality, doing a new debut movie with new actors is gonna be different. Krisha त यो इन्डस्ट्रीमा she is been here for like धेरै, फर अ लङ टाइम होइन। सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन। उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ। तर त्यो I'm very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपजीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन। सुन्यो प्रदीपजीको मुखबाट सुनौँ ल।
हजुरको प्रोग्रामको नाम के हो अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निसाको पनि प्रोग्राम छ नि होइन? त्यहीँ आएर डिटेलमा कुरा गरौँ या त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ न, आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति हो। त्यस्तै थियो बेसिक।
ठिक छ, एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि आउनु।
म पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि।
सो सुरक्षाजीलाई सोधौँ न त है, तपाईँले तारिफ गरिरहँदाखेरि चाहिँ कलाकारहरूको तारिफ गर्दाखेरि जेन्युनली तारिफ गर्दाखेरि भन्छु है म, तपाईँले प्रदिप खड्कालाई जेन्युनली नै तारिफ गर्नुहुन्छ होइन। अब उहाँले गर्नुभएको क्यारेक्टरहरू विचार गर्ने हो भने उहाँलाई एक्सन जनरा बढी फिट लाग्यो, तपाईँको नजरबाट चाहिँ एक्सन जनरा चाहिँ राम्रो लाग्यो कि रोमान्टिक जनरा चाहिँ तपाईँको लागि चाहिँ उहाँ राम्रो लाग्यो त प्रदिप खड्का? एउटा मात्रै चुज गर्नुपर्छ है तपाईँ।
एउटा चुज गर्नु पर्दाखेरि it's so tough के भन्नै सकिन्न भन्नाले ऊ कस्तो ढलिदिन्छ, म आफू आफू जस्तै लाग्छ, मतलब क्यारेक्टरलाई यस्तो मजाले लिएर उसले काम गर्छ कि अब कन्भिन्स गरिदिन्छ, अब हेर्दाखेरि क्यारेक्टर हुने जस्तो पारिदिन्छ भनेपछि he is that capable, choose गर्नै गाह्रो हुन्छ। Personally I would love to see more of his character based वर्कहरू होइन, मलाई किनभने आफू त्यो जनरामा त्यो
ओके, त्यो तपाईँले डिप्लोमेटिक एन्सर दिनु, म यसमा अर्को सोध्छु। यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयरअप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त एक्सन त दुवैजना एन्टी भएर not even a pair. If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने ऊ चाहिँ एन्टा।
सो दुईजनाले एक्सन यता गर्दाखेरि दिव्याजीलाई रोउनु भयो होइन, र यदि दुईजना चाहिँ सुरक्षा र प्रदीप दुवै एक्टिङमा चाहिँ खरिएको कलाकार, कसले कसलाई रोला त?
के अरे फेरि भन्न त एकचोटि।
जस्तै एक्सन फिल्म गर्दाखेरि होइन प्रदीपजीले चाहिँ दिव्याजीलाई रुवाउनु भयो अरे, दुईजना एक्सन मुभी गर्दाखेरि चाहिँ प्रदीपजीले तपाईँलाई रुवाउनुहुन्छ कि तपाईँले चाहिँ प्रदीपजीलाई रुवाउनुहुन्छ त?
अब त्यो त डिरेक्टरको इन्टेन्सन के हो, उसलाई रुवाउनु छ कि हँसाउनु छ कि होइन के गर्नु छ डिपेन्ड्स। अब यो भयो भने त उसले पहिला हामी दुवैजनालाई रुवाउँछ स्क्रिप्ट पढाउने बेलामा चाहिँ, किनभने एकदम लेडी डनै हो इन अ वे। उसले धेरैजनालाई कसैलाई उसले सबैलाई भन्छ है, फेरि उसले मलाई पनि डायलग दिएको छ, प्रदीपलाई पनि डायलग दिएको छ, I think सुपुष्पालाई पनि दियो होला, दिव्याको मैले देखिसकेको छु किनभने हाम्रो गन्थन चलिरहेको हुन्छ, त्यसको कुरा हामीले काटेका छौँ रुममा होइन। सबलाई उसले दिन्छ दिन चाहिँ तर सबैजना रुन्छ भन्ने हुँदैन नि त, जस्तै म रोइनँ, मेबी प्रदिप रोएन, सुपुष्पा रोएन, दिव्या पहिलोचोटि आएको हुनाले अलिकति नाइभ छ, स्विट छ होइन, उसलाई मनमा लागेर रोयो होला, तर I'm sure मैले उसलाई नरो अबदेखि भनेर सिकाएको छु एक घन्टा। यो होइन, यति त चाहिन्छ त तिमीले सबैजना एउटा इस्टाब्लिस भएको एक्टर्सहरू लिएको छौ हेर, प्रदिप, अझ हामीले अरूको त नामै लिएको छैन, सौगात, दया दाई, अझै कति हुनुहुन्छ यसमा होइन। अब त्यो सबै एक्टर्सहरूको एक त टाइमको ट्याङ ट्याङ टुङटुङ चलिरहेको हुन्छ होइन, स्केड्युल मिल्दैन, घरि के हुँदैन उनीहरूको, उसलाई एक महिना त सायद स्केड्युल मिलाउन नै लाग्यो होला, त्यति धपरी भएको छ। तर हामी सबैले उसलाई सपोर्ट गर्ने हिसाबले पनि काम गरेका छौँ। कहिलेकाहीँ तिमीलाई डिरेक्टरप्रति एक किसिमको एनर्जी फिल हुन्छ नि, गुड एनर्जी। सो कोअपरेट पनि गरिदिने नगरिदिने एक्टरको चोइसमा हुँदो रहेछ कि, it depends upon what. So हामी चाहन्छौँ क्रिसा जस्तो निर्देशक चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ, इस्टाब्लिस हुनुपर्छ, त्यही भएर हामीले कति ठाउँमा चाहिँ उसलाई प्रायोरिटीमा राखेर काम पनि गरिदिएका छौँ जस्तो लाग्छ है। एउटा कोअपरेटिभ वातावरण सृजना गरेका छौँ। सो उसले गाली गरे पनि माया लाग्छ।